नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा स्वागत छ। म रश्मिता उदास। नक्कली शरणार्थी प्रकरणको छानबिनले जनतामा नयाँ आशा जगाएको छ। वर्षौंसम्म गोप्य राखिएको यो प्रकरणमा पीडितहरूबाट उजुरी परेपछि करोडौं ठगीको रहस्य खुलेको हो। यो प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी हुनु तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि प्रहरी छानबिनले पूर्णता पाउने अपेक्षा बढेको छ भने बढ्दो राजनीतिक दौडधुपले आशंका पनि जन्माएको छ। अहिले यो प्रकरणको नेपाल प्रहरीले अनुसन्धान गरिरहेको छ, तर यही बीचको उच्चस्तरीय न्यायिक छानबिन समिति, संसदीय समिति लगायतका समिति र आयोग गठन गर्नुपर्ने आवाज पनि राजनीतिक नेताहरूले उठाएका छन्। तर ठगी प्रकरणमा अनुसन्धान गर्ने प्रहरीको यो नियमित काम हो। उसले हिम्मत र आँटका साथ सत्तारूढ दलकै नेता खाँडलाई पक्राउ गरेर थप अनुसन्धान अघि बढाएको छ भने फरार रहेका रायमाझीलाई व्यापक खोजी गरिरहेको बताएको छ। अनुसन्धान प्रहरीले गरिरहेको छ, तर प्रधानमन्त्री गृहमन्त्रीले यस घटनामा कसैलाई नछाड्ने बताइरहेका छन्। प्रधानमन्त्री र गृहमन्त्रीको यो भनाइले एकातर्फ प्रहरी अनुसन्धानमा हस्तक्षेप नहुने सन्देश दिएको छ भने अर्कातर्फ अधिकार क्षेत्र बाहिर गएर कसैलाई छोडिन्न भन्नुले आशंका जन्माएको छ। अहिले पहिलो काम भने सबै क्षेत्रबाट नेपाल प्रहरीलाई नक्कली शरणार्थी काण्डमा नै निष्पक्ष र स्वतन्त्र छानबिन गर्न दिनुपर्छ। अहिले नै 48 साल यताका सबै भ्रष्टाचार काण्ड खोल्नुपर्छ तथा विभिन्न समितिहरू बनाइनुपर्छ भन्ने बहस र दबाव सुरु भयो भने यो प्रकरण र यसको छानबिन प्रभावहीन बन्न सक्छ। यसैले छानबिनलाई कसैका पक्ष विपक्षमा होइन, भ्रष्टाचार विरुद्धको अभियानका रूपमा लिनु सबैको हितमा हुनेछ। अहिले सरकारमा बसेका र बाहिर रहेका जो जसले जे भने पनि ठूला भनिएका राजनीतिक दलका नेताहरूकै संरक्षणमा यस्ता भ्रष्टाचार भएको यथार्थ नेपाली जनताले बुझिसकेका छन्। यसैले कसैले जस लिने र कोही आत्तिनु पर्ने अवस्था जनताका अघि देखिँदैन। छानबिन अगाडि बढ्दै जाँदा देखिएको शीर्ष नेताहरूको व्यक्त अव्यक्त छटपटीले नै तिनको संलग्नता पुष्टि हुन्छ। अहिलेको अस्वाभाविक हुङ्कार त्यसैको अभिव्यक्ति हो। यसैले कसैले पनि प्रहरीको छानबिनलाई राजनीतिक रङ दिने प्रयास गर्ला जनताले पत्याउने देखिँदैन। सत्तारूढ कांग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड शरणार्थी प्रकरणमा मुछिएको भन्दै प्रहरीले पक्राउ गरेसँगै राजनीतिक सहमतिका नाममा हुने ठूला खाले अनियमिततामा ब्रेक लाग्ने आश जगाएको छ। यद्यपि अहिले नै सबै कुरा बाहिर आइसकेको छैन। विगतका दृष्टान्तले घटनाको पूरा छानबिन नहुने भए पनि बीचमै रोकिने, छानबिन पूरा भए पनि प्रतिवेदन सार्वजनिक नहुने तथा दोषी किटानी नहुने स्थिति निम्तिने हो कि भन्ने शंका गर्ने प्रशस्त ठाउँ अझै छन्। विगतमा भएका भ्रष्टाचारको छानबिनको उदाहरण हेर्ने हो भने पनि यस्तो हुन सक्दैन भन्न सकिने स्थिति छैन। केही साना ठूला भ्रष्टाचारीलाई कारवाही गरेर यो प्रकरण त्यसै तुहिने हो कि भन्ने जुन आशंका छ, त्यस सरकारले जसरी हुन्छ आश्वस्त तुल्याउन सक्नुपर्दछ। त्यसपछि मात्र यस्ता कार्यमा नागरिकका तर्फबाट सरकारलाई नैतिक बल मिल्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहालले यो त ट्रेलर मात्र हो, पुरै फिल्म आउन बाँकी नै छ भने अनुरूप पुरै प्रकरण बाहिर ल्याउन सक्नुपर्छ अनि नेपाली जनताले त्यो फिल्म सविस्तार हेर्न पाउनुपर्छ। भ्रष्टाचारको न्यूनीकरणको दिशामा सरकार साँच्चीकै गम्भीर छ भने यसमा निष्पक्ष अनुसन्धान गरी दोषीलाई कडा कारवाही गर्न कुनै कसर बाँकी राख्नु हुँदैन। यस प्रकरणमा संलग्नलाई एक एक गरी कारवाही गर्ने हिम्मत सरकारले जुटाउनु पर्दछ। साथै सत्ता पक्षलाई उन्मुक्ति दिने र विपक्षीलाई पूर्वाग्रह साध्ने मनसाय सरकारले देखाउनु हुँदैन। सत्ताको अङ्क गणितमा प्रभाव पर्ला कि भनेर दोषीलाई उम्काउने कोसिस सरकार वा प्रतिपक्ष कसैले गर्नु हुँदैन। यो नेपालको प्रतिष्ठा र राज्य संयन्त्र कसरी बिचौलियाहरूले प्रभावित पारिरहेको छ भन्नेसँग पनि सम्बन्धित भएकाले सरकारले अनुसन्धानलाई टुङ्गोमा पुर्याउनबाट कदापि पछि हट्नु हुँदैन। अनि प्रतिपक्ष दलहरूले पनि राष्ट्रको इज्जत धुमिल पार्ने यो प्रकरणको अनुसन्धानमा कदापि तगारो बन्नु हुँदैन। पद र प्रतिष्ठामा पुगेपछि राज्य र नागरिकलाई दोहन गर्ने राजनीतिक दलका नेताहरूको चरित्र यो घटनाले उदाङ्गिन पुगेको छ। राज्यलाई ब्रह्मलुट गर्ने तीन ठूला दल कांग्रेस, एमाले र माओवादी बीच तीव्र प्रतिस्पर्धा चलिरहेको समय उब्जिएको नक्कली शरणार्थी प्रकरणलाई बिसौनीमा लैजान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका नारायण काजी श्रेष्ठहरूले राजनीतिक लाभहानि नहेरेर काम गर्नुपर्नेछ। यसअघि माओवादी लडाकु शिविरमा भएको घोटाला, व्हाइट बडी, बालुवाटार जग्गा काण्ड, बुढीगण्डकी आयोजनामा भएको अरबौं करोडौंको अनियमितता शीर्ष नेतृत्वको दलीय सहमतिका आधारमा गुपचुप पारिए पनि अहिलेको नक्कली भुटानी शरणार्थी प्रकरणलाई नागरिकले खबरदारी गरिरहनु पर्नेछ। यसअघिका बालुवाटार जग्गा, ओम्नी, व्हाइट बडी, माओवादी लडाकु शिविरमा भएका अरबौं रुपैयाँ अनियमितताका श्रृङ्खलालाई शीर्ष नेतृत्वको सहमतिमा गुपचुप पारिए पनि नक्कली शरणार्थी प्रकरणलाई निचोडमा पुर्याउनै पर्ने दबाव दिनुपर्नेछ।
नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका, युरोप लगायतका देश पठाउँदै आएको पछिल्लो प्रकरण यस अघिका काण्ड जस्तै उच्च तहबाट मिलाइन सक्ने आशंका बढिरहेको छ। हिजोको संसद बैठकमा समेत यस घटनालाई ढाकछोप गर्न शीर्ष नेतृत्वले जोडबल गरिरहेको विषयप्रति सत्तारूढ तथा प्रतिपक्षका सांसदहरूले नै आपत्ति जनाइसकेका छन्। यसै विषयमा राप्रपाले त जोरदार खबरदारी गरिसकेको छ। के नागरिक समाज, के विद्यार्थी संगठन सबै क्षेत्रको प्रतिनिधित्वमा यसका दोषीलाई कारबाही गर्न खबरदारी गरिएको छ। नक्कली शरणार्थी प्रकरणको अनुसन्धान तीव्र रूपमा भइरहँदा उच्च राजनीतिक नेतृत्व दिनहुँ भेटवार्ता र छलफलमा छन्, तर यी भेटवार्ता यो प्रकरणसँग बिल्कुलै नजोडिएको आश्वस्त बनाइरहेका छन्। अब यो विषयलाई लिएर मुख्य दलका शीर्ष नेतृत्वबीच लेनदेन नहुने हो भने राजनीतिले सफा हुन मौका पाउनेछ। यो विषयलाई नागरिकता प्रकरणमा परेर गृहमन्त्री, पार्टी अध्यक्ष र सांसद पद गुमाएर पुनः सांसद बनेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजनीति सफा बनाउन जो कसैलाई छाड्न नहुने सुझाव सरकारलाई दिएका छन्। उनले प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजीलाई खुट्टा नकमाउन, भ्रष्टाचार विरुद्ध अघि बढ्न आग्रह गरेका छन्। अनि प्रधानमन्त्री र गृहमन्त्रीले पनि प्रहरीलाई सोही बेहोराको निर्देशन दिएको बताएका छन्। उच्च रफ्तारमा अघि बढिरहेको छानबिन तथा उच्च नेतृत्व पक्राउ पर्नुको पछाडि अमेरिकाको दबाव रहेको सम्मका खबरहरू बाहिरिएका छन्। संसददेखि सामाजिक सञ्जालसम्म यस्तो दावी गरिए पनि यसको पुष्टि कसैले गरेका छैनन्, न त हुने नै छ। आज मात्रै राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रले अमेरिकी दबावमा नेताहरू पक्राउ परेको बताएका छन्। मिश्रले नक्कली भुटानी शरणार्थी प्रकरण संयुक्त राज्य अमेरिकासँग पनि जोडिएको भएकाले धम्कीपूर्ण दबाव नभएको भए शीर्ष नेताहरू पक्राउ पर्न नसक्ने बताएका छन्। भ्रष्टाचारको छानबिनका लागि पनि विदेशी दबाव नै चाहिएको उनको भनाइ छ। उनले फेसबुकमा लेखेका छन्, भुटानी शरणार्थी काण्डमा भइरहेको छानबिनबारे साराका सारा अत्यन्त उत्साहित भइरहेको देखिन्छ। तपाईलाई लाग्छ यो काण्डबारे द्रुत गतिमा भइरहेको छानबिन वर्तमान नेतृत्वमा अनायास पलाएको भ्रष्टाचार विरोधी चेतनाको प्रतिफल हो? त्यो हो भने भ्रममा हुनुहुन्छ। उनले कांग्रेस सांसद आरजु देउबा र माओवादी सांसद माधव सापकोटाले भुटानी शरणार्थी काण्डको छानबिन अमेरिकी गुप्तचर तथा सुरक्षा संस्था एफबीआईले पनि गरिरहेको छ भनी गरेको टिप्पणीलाई नबिर्सिन आग्रह गरेका छन्। दबाव कसैको किन नहोस्, अहिलेको यो दबावले भ्रष्टहरूको चिरफार गरेको छ। यसले पूर्णता पाओस्। सोझा र निमुखा जनताको काँधमा चढेर देशको इज्जतको समेत ख्याल नराख्ने गठहरूलाई जेल हाल्नै पर्छ। यसमा तपाईका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।